प्रदर्शनकारीको कुटपिटबाट मृत्यु हुनुभएका प्रहरी सहायक हवलदारको कुराकानी गरौँ। कास्की रूपा गाउँपालिका 5 रामादीका 31 वर्षका प्रहरी सहायक हवलदार अमृत गुरुङ को चाहिँ मङ्गलबार जेनजी समूहको प्रदर्शनको क्रममा मृत्यु भएको थियो। गुरुङ समुदायको संस्कृति अनुसार चाहिँ उहाँको कास्कीमा नै शनिबार अन्त्येष्टि गरिसकिएको छ भने उहाँ परिवारको एकमात्र छोरा हुनुहुन्थ्यो। उहाँले चाहिँ 2070 साल असोज 15 गतेदेखि नेपाल प्रहरीको सेवा सुरु गर्नुभएको थियो। पाल्पा, मुगु, सुर्खेत हुँदै 2 वर्षदेखि चाहिँ काठमाडौँमा उहाँ कार्यरत हुनुहुन्थ्यो। प्रहरी प्रभाग कोटेश्वरमा सेवामा नै रहेको समयमा चाहिँ उहाँलाई प्रदर्शनकारीले कुटपिट गरेर मारेको भनेर उहाँको परिवारले बताउनु भएको छ र उहाँलाई देख्ने उहाँका सहकर्मीहरूले पनि बताउनु भएको छ। कुटपिटपछि चाहिँ सिकिस्त घाइते हुनुभएको गुरुङलाई चाहिँ 1:30 बजे बिएनबी अस्पताल पुर्याइएको थियो, तर अस्पतालले 4:45 बजे चाहिँ उहाँ मृत्यु भइसकेको भनेर घोषणा गर्यो। परिवारले चाहिँ खोज्ने क्रममा उहाँ सम्पर्कमा नआइसकेपछि भोलिपल्ट मात्र उहाँको मृत्युको खबर थाहा पाएको थियो। 9 महिना अघि मात्र ब्रेन हेमरेजका कारणले आफ्नो आमाको चाहिँ मृत्यु भएपछि उहाँ चाहिँ ऋणको भारीमा पनि हुनुहुन्थ्यो। उहाँको परिवारको 22-23 लाखभन्दा बढी ऋण छ। उहाँको परिवार चाहिँ अहिले गाउँमा नै सामान्य घरमा बस्छ र सोझो र इमान्दार गुरुङ रहेको भनेर चाहिँ उहाँका परिवारले, उहाँसँग सङ्गत गर्नेहरूले हामीलाई बताउनु भएको छ। उहाँको एक बहिनी र एक दिदी हुनुहुन्थ्यो। उहाँहरूको बिहे भइसकेको छ। सामान्य अवस्थाको परिवार भएकाले उहाँले 10 कक्षाभन्दा बढी पढ्न पाउनु भएन। त्यसपछि नेपाल प्रहरीमा जागिरे बन्नुभयो। उहाँको घरमा अहिले 1 वर्षको छोरा छ। बाजे, श्रीमती र बुवाको जिम्मेवारीसँगै बच्चाको लालन पालनको जिम्मेवारी समेत उहाँमा थियो। विशेष गरेर उहाँको मृत्यु सँगसँगै उहाँको घरको मेयो ढलेको छ। परिवार अहिले शोकमा छ र उहाँको मृत्युपछि चाहिँ उहाँको परिवारलाई चाहिँ ठुलो वज्रपात भएको छ।